खत्तम।
के निच्च दाँत देखाएर बसेछस्? तेरो अनुहार हेर्नु छैन मलाई। तेरो स्वास्नी कहाँ छ त्यहीँ गइहाल। छिटो जा भने सुनिनस्?
तपाईलाई एक्लै छोडेर जान्न कि आमा? अहिलेसम्म कुनै दिन एक्लै यो घरमा बस्नु भएको छ र तपाईँ?
ल ल, चोसो पसाएर नबस। मेरो लागि त तँ मरिसकिस्। तेरो स्वास्नी कहाँ छ त्यहाँ गइहाल, एकछिन पनि नबस मेरो घरमा।
ह्यात्तेरिका, जाँदिनँ कि आमा म कतै पनि। अहिलेसम्म तपाईँलाई कतै छोडेर गएको छु र? जाँदा पनि जान्न, म त तपाईँसँगै बस्छु।
फुटेको कालो हाँडी कहिले जोडेको देखेछस् गधा? तँ पनि त्यही फुटेको कालो हाँडी जस्तै होस्, अब जोडिँदैन, बुझिस्?
हेत्तेरिका आमा, जोडिहाल्छ नि, सुपर ग्लु लगाएपछि जोडिहाल्छ नि। कस्तो कस्तो चिज छ जोडिन्छ जोडेपछि, जब कालो हाँडी जोडिँदैन त भने।
फुटेको कालो हाँडीमा कहीँ मयो भुटेर खान मिल्छ गधा? गइहाल त। तेरो लोग्ने स्वास्नी यो घरमा फेरि फर्केर नआउने, बुझिस्? छिटो जा।
ओहो नमस्कार, ढाका टोपी कस्तो राम्रो, कसले किनिदिएको? किन नबोली किन बस्नु भएको छ? के म राम्री छैन र?
राम्री भन्दैमा बोकेर हिँडौँ त म भेट्या जातिलाई?
नरिसाएर बस्नु न, म हजुरलाई कति माया गर्छु के।
मलाई माया गर्ने घरमै छ बुढी।
घरमा त सबैको बुढी हुन्छ नि त, के बाहिर बाहिर मलाई माया गर्न मिल्दैन र?
पर्दैन पर्दैन, अरू जस्तो होइन म।
म तपाईँलाई कति माया गर्छु, के माया गर्न मिल्दैन र?
ए वाहियात कुरा नगर। ताइन तुई हातमा लागेको तुई, खोइ बाटो छोड।
यति राम्रो मान्छेलाई वास्ता नगरेको, I love you छ है मेरो।
ए सालो बाउ, भनेपछि कलेज नपढे पनि पैसा चाहिँ बुझाउनै पर्ने रहेछ होइन त?
त्यही त भने नि भिनाजु, मैले त कलेज नलागेपछि फी पनि तिर्न पर्दैन होला भन्ठानेको थिएँ।
भनेपछि महिनै पछिको पैसा चाहिँ जोडेर राखेको रहेछ होइन त कलेजले? जाने बित्तिकै सुनायो होला तेरो चाहिँ यति बाँकी छ है भनेर।
एकाउन्टमा गएर बुझेको कलेजको फी त सुक्को पनि मिना हुँदैन अरे भिनाजु।
कमाउन अब तिनीहरूले पनि पैसा कमाउनुको लागि कलेज खोले हुन्। अब यहाँ समाजसेवा गर्छु भन्ने मान्छे त पैसा भनेपछि हुरुक्कै हुन्छन्।
म त भोलि नै पैसा लिन घर जानुपर्छ कि क्या हो भिनाजु?
भोलि चाहिँ होइन भाइ, त आजै घर जा। त घर गयो भने घरमा आमा बुवालाई पनि अलिकति सहयोग हुन्छ कि।
हुन त घरमा पनि काम गर्ने मान्छे छैनन्, आमा बुवालाई पनि गाह्रै भयो होला। अब पख न, ठुलदिदी आएपछि सबै कुरा मिल्छ, सब कुराको व्यवस्था हुन्छ।
त्यही त भने नि भिनाजु, म पनि ठुलदिदी आएपछि घर जाउँला भनेको, खै कहिले आउने हो कहिले।
त्यही त, ठुल दिदीमा त अल्झिरहेछौँ नि हामी सबै। म पनि ठुल दिदी आएपछि घर जाउँला भनेको, म पनि यतै अल्झिरहेको छु अहिलेसम्म।
त्यसो नभन न, साला साली हो। अब म पनि एक्लै छु, तिमीहरू भएर त मलाई अलि रमाइलो लागिरहेछ। अब तिमीहरू नहुने भए यत्रो घरमा म एक्लै धुमधुम्ती कसरी बस्ने ल भन त।
भिनाजु मलाई त अहिले रमाइलो लाग्न लागिसक्यो यतै, पहिला पहिला अलि नरमाइलो लागेको थियो।
तँलाई त रमाइलो लागिहाल्छ नि, तेरो त लप पनि यतै पर्या हो क्यारे। कुन कुन नखर मौलीसँग लप पर्या हो कुनी।
यो लपसपको कुरा छोड्दा अब बिहे नै यतै होला जस्तो भइसक्यो होइन सालो बाउ?
सोच्दैछु हो भिनाजु अब के गर्ने भनेर, समयले कता लान्छ।
त जता जान्छस् समयले त्यतै लगिहाल्छ नि। ल ल, म खाना पकाउन गएँ।
ल साली अलि छिटो बनाऊ है खाना।
हुन्छ।
यसो गर्नु पर्यो, तिमी पनि दिदीलाई यसो खाना बनाउन सहयोग गर्दै गर, म एकछिन घुमेर आउँछु नि त है।
ल ल भिनाजु ल।
किन यहाँ बस्या नि? घरमा खाजासाजा बनाउनु पर्दैन?
बनाइन मैले त। तपाईँ दिदीको घर जानुभयो, उतै खानुहुन्छ होला भन्ठाने।
कहाँको खाजा खानु भने? दिदीको घरमा बेसरी झाडा परेको रहेछ, टाइम मिलाएर हाम्रो घरमा जाउँ न त दिदी भनेको, मरे पनि जान्न, यो घरबाट लास भएपछि मात्रै निस्किने हो भन्नुभयो, अनि म फर्केर आएँ।
त्यति सानो घरको कुरो मिलाउन नसक्नेले के को के के न गर्छ भनेर फुइलाएर हिँड्नु नि। बरु मै जानु पर्ने रहेछ, मै मिलाउँथेँ नि बरु त्यो घरको कुरो त।
यसो गर्नुहोस्, हजुर जानुहोस्, मिलाएर आउनुहोस्, फर्केर आउनुहोस्, ल त त्यति गर्नुहोस् त टाइम मिलाएर।
त्यति चाहिँ अब कुरो त यी चुड्कीको भरमा मिलाएर आउँछु हो, चुड्कीको भरमा। त्यति पनि मिलाउन सकेन भने त के को भात खानु मैले?
मलाई भोक लाग्यो, खाजासाजा बनाउने होइन होला त तिमी, मैले नै बनाएर खानुपर्ने त होला नि टाइम मिलाएर।
अब बनाएर खाए भइगयो नि त, खाजा बनाएर खाँदा तपाईँको आयु घट्दैन त। आयु बढोस् भनेर वर्षै साल तिजमा व्रत बसेकै छु क्यारे।
भाउजू नमस्कार, सन्चै हुनुहुन्छ? कता हिँड्नु भएको? होइन भाउजू, तपाईँ त्यस्तो बोल्ने मान्छे आज किन नबोल्नु भएको? के भयो तपाईँलाई?
केही भएको छैन, बोल्न मन लागेको छैन त्यही भएर नबोले।
त्यसो भए म तपाईँलाई सानो सल्लाह दिन्छु, तपाईँ नबोलिकन सुनिराख्नु है त। तपाईँले सासूलाई गर्नुभएको व्यवहार अलि ठिक लागेन मलाई।
तैँले गरेको व्यवहार त मलाई धेरै ठिक लागेको छैन बुझिस्? कति न अर्कालाई सल्लाह दिने बाँकी छे, आफ्नो अनुहार कहिले ऐनामा हेरेको छेस्?
मैले के गल्ती गरेको छु र? खै मैले त केही गल्ती गरेको जस्तो लाग्दैन। मैले कसैलाई हेलाइ गरेको छैन तपाईँले जस्तो।
त्यो चित्रेसँग तैँले बिहे गरे कि तेरी दिदीले बिहे गरे भन् त? आफ्नो भेनाजुसँग 24 घन्टा नारेर बस्नु तँलाई लाज लाग्दैन? कि तेरो पनि पोइ हो त्यो? लाज शरम नभएकी मलाई सल्लाह दिने बाँकी? बाटोमा हिँड्दा यस्ताको अनुहार हेरेपछि साइदै बिग्रिन्छ। आजको दिन मेरो खराब हुने भयो।
नसकिने रहेछ, छुनै नसकिने रहेछ। धन्न ती आमाले सहेर बसिराख्नु भएको रहेछ। म नि यसको सासु भइदिए भए घरबाट निकालिदिन्थेँ, एक दिन पनि राख्दिनँ थिएँ।
एक्लै छौ त साला बाउ, दिदी खोइ त भित्रै हो, के गर्दैछन् तिनी?
भर्खरै बाहिर गएको थियो भिनाजु, खोइ पानी लिन गयो कि घाँस काट्न गयो? भिनाजु म भोलि घर गइदिउँ क्या हो?
किन जानु घर? जानु पर्दैन। कलेजमा तिर्ने फिसै अब मैले दिने भएपछि घरमा गएर त्यो बुढा बुढी भएको बाबुआमालाई किन दुःख दिनु?
हामीले चाहिँ दिनुपर्ने दिदी भिनाजुलाई पैसा, दिदी भिनाजुको पैसा के लिनु हो, पापै लाग्छ फेरि।
ऋण सम्झे भइगयो नि साला बाबु। अहिले तिमीसँग पैसा छैन, अहिले म दिन्छु तिमीलाई पैसा। भोलि पर्सि तिमीले जागिर खाएर कमाउनु थालेपछि मलाई पैसा फिर्ता गर्दै हुँदैन?
त्यसो भए चाहिँ हुन्छ, मैले पैसा कमाएपछि भिनाजुलाई म ब्याजै जोडेर दिन्छु नि। ल म चाहिँ अहिले गएँ।
गएँ? कहाँ गएँ? अब कलेजको पैसा मैले तिर्दिने भएपछि तिमी यही घरमा आनन्दसँग बस न, कहाँ जाने?
भोलि कलेज जाने को को छन् सल्लाह गर्नु परेन, म गइला भिनाजु।
धेरै केटीहरूको मात्रै सङ्गत नगर क्या साला बाउ, केटाहरूसँग पनि यसो हिँड्ने बोल्ने गर है।
के भन्नुभयो आमाले? के भयो बुढा, कुरा मिल्यो? के भन्नु भन्नु न।
कहाँ मिल्नु, मिल्दै मिलेन नि। मामाले गएर भन्दा सुद्धा फिटिक्कै मानिनन् आमाले। अब मेरो त झन् पितामा चलेन।
हुन त बोकाले दाइ हुने भए गोरु किन चाहिन्थ्यो र? आफ्नै आमासँग त्यति एउटा कुरा मिलाउन नसक्ने मान्छे मरे नै हुन्थ्यो नि, धरतीलाई बोझ मात्रै।
मर्छु भन्दा अस्ति मर्न नदिएको होइन, मर्न पनि नदिने, खुसीले बाँच्न पनि नदिने। सबै तिम्रै गल्ती छ। आमालाई पहिला पहिला गरेको व्यवहार सबै थाहा छ नि मलाई।
सबै थाहा रहेछ त, के हेरेर बसेको लाटले पाप आएर जसरी। यसो नगर उसो नगर भन्न पर्दैन आफ्नो बुढीलाई।
कसरी भन्नु यस्तो दुध सरलाई? ल भन, अब आज कहाँ जाने?
अब म आफै गएर कुरा मिलाउँछु, तिमी नमर्दा यहीँ बसिरह।
गए जाऊ नि त, म त यहीँ बसिरहेको छु नि, मलाई त के भर।
अब पहिल्यै यसरी घरबाट निकालिदिनु पर्ने रहेछ। आफूले जन्माएको छोरा, अब बिहा गरेर ल्याएको बुहारी भनेर सहेर बसेँ। त्यही भएर भन्दा रहेछन् बुढापाकाले, रुगाखोकी लाग्दै उपचार गर्नुपर्छ भनेर। पिनास भइसकेपछि त उपचार गर्नै गाह्रो नि।
नमस्कार छ है आमा।
नमस्ते नमस्ते।
अब छिमेकी भएर पनि टाढा भए जस्तो लागिरहेछ क्या, भेटघाटै हुन छोड्यो, तपाईँ पनि आउनु छोड्नुभयो, भेटै भएन।
अब तपाईँ पनि काम नपरी यता तलतिर आउनुहुन्न, म पनि काम नपरी यो घरबाट कतै निक्लिन्न बाबु।
यसो भेटघाट पनि गरिरहनु पर्छ है आमा, नत्र भने सन्चो बिसन्चो पनि थाहा पाइँदैन क्या छिमेकी भएर पनि।
हुन्छ बाबु हुन्छ, भेटघाट त हुनु परिहाल्यो नि, आगो नहुँदा त लिन जानुपर्छ। भेटघाट त भइहाल्छ नि, भेट नभएर कहाँ जानु?
आमाले के काम गर्नु लाग्नु भएको थियो होला, बेकारमा मैले दुःख दिएँ। म गएँ आमा, अहिले बारीतिर यसो के रहेछ हेर्नु जान्ला, म यसो हेरेर आउँछु है।
हुन्छ बाबु। अब यस्तो परे भनेर भनौँ भने हिँडिहालेँ, अहिले फर्केर आउँदाखेरि भन्नु पर्ला। अब
मैले व्रत बस भने हो र आफ्नै रहरले बस्छौ, कति न मैले कर लाएर बस भने जस्तो।
खै रहर हो कि कर हो? ओ भान्जी बुहारी आइपुग्नु भयो, खोज्दै खोज्दै आउनु भएको होला, बाटोमै आइपुग्नु भएछ।
नमस्ते मामा। नमस्ते माइजू। अनि मामा के रहेछ त हजुरको दिदीको?
हेर बुहारी नानी, दिदीलाई 2-4 दिन हाम्रो घरमा बसौँ भन्दा मान्नु भएन। बरु तिमी नै 2-4 दिन हाम्रो घरमा बसौँ, 2-4 दिन पछि गएर अनि कुरो मिलाउला।
ल हिँड नानी, तिमी र म जाउँ, म मिलाउँछु दिदीसँग कुरा। अब यस्ताले के मिलाउँछन्, मिल्न लाए पनि भाँडिदिन्छन्।
म नगएर तपाईँ मात्रै कुरा गर्न गए हुँदैन माइजू? भएन भने म पछि जाउँला नि, एकचोटि हजुर मात्रै गइदिनु न माइजू।
कस्ता कस्ता कहाँ गए मुसा छाउरा दरबार, हेरौँला म पनि।
हजुर चाहिँ हेर्दै जानु न, हिँड तिमी र म जाउँ।
हेर तिमीले कुरो मिलाएर आयो भने 1000को नोट पाती पाती लगाइदिन्छु पाती।
ओहो सरोज, तिमीले लाइब्रेरीबाट बुकहरू ल्यायो?
कहाँबाट ल्याउनु नि, दिएन नि। पहिला पुरै पैसा तिर्नु पर्ने रे, अनि मात्रै क्लासमा बस्न दिने रे, अनि बुकहरू दिने रे नि।
पहिले पैसा तिर्नु पर्ने रे भनेपछि किताब पढ्न पनि पैसै तिर्नु पर्ने। कलेज नगएको पनि ठिकै भएछ।
हिजो मात्रै म कलेज गएको थिएँ, पहिला पैसा तिर्नु पर्ने रे, अनि मात्रै लाइब्रेरी क्लासमा बस्न पाइने रे।
ए नियम त कडै बनाएको रहेछ त। अनि अस्ति त्यो ऋतुको बिहे हुन लागेको रे भन्दा चाहिँ किन दौडिँदै भाग्यो त तिमी?
कहाँ दौडेँ म? केही काम परेर होला। मैले भिनाजुलाई भनिदिएको थिएँ एलिसालाई भेट्यो भने केही सम्झाउनु भनेर, केही भन्नुभयो कि भन्नु भएन?
खोइ मलाई त केही भन्नु भएन, भेट त भएको थियो तिम्रो भिनाजुसँग। ल भन त के हो कुरा?
हाम्रो भिनाजु भेट्यो भने सोध है। अँ म त भोलिदेखि यतैबाट कलेज जान लागेको छु नि, को को जान्छन् सोध्नु पनि छ। लु भन त, यताबाट को को जान्छन् कलेज?
तिमी र म नि, अरू किन चाहियो तिमीलाई? कबाबमा हड्डी।
भिनाजुले नसम्झाउँदा त यस्तै थियो, भिनाजुले सम्झायो भने त बे नै हुन्छ होला हाम्रो।
चित्रे बाबु घर आइसक्नुभयो कि आउनु बाँकी छ? एकचोटि भेटेर सल्लाह गर्नु पर्यो, के गर्ने हो यो कुरा भनेर। उनले जे जे भने पनि त्यो असतीलाई घरमा राख्ने नै होइन। एकचोटि निकालेपछि निकाले निकाले। अब जान्छु चित्रे बाबुलाई एकचोटि भेट्नलाई।
दिदी नमस्कार, के छ सन्चै हुनुहुन्छ?
अघिसम्म त सन्चै थियो, अब चाहिँ सन्चो नहोला जस्तो। यसलाई लिएर मेरो घरमा किन आएकी?
दिदी हजुर त्यसरी आवेगमा नआउनुहोस् न। हेर्नुहोस् घरको कुरा घरमै मिलाउनु पर्छ के। म आएँ नि हजुरको घरमा, अब म मिलाउँछु।
मिलाउनु पर्यो होइन कसैले? मैले दुःख भोग्ने बेलामा कसैले मिलाउन आएको होइन। यसले नै हो गाउँभरिको मान्छे उचालेर ल्याउने। म त अब मरे पनि मिल्दिनँ योसँग।
हेर्नुहोस् दिदी, गल्ती मान्छेबाटै हुने हो। अब यिनले पनि त मेरो गल्ती भयो भनेर स्वीकारिसकेका छिन् त। हेर्नुहोस् दिदी, अब यिनले चाहिँ हजुरलाई आमालाई जस्तै सम्मान र माया गर्ने छिन्। हजुरले चाहिँ यिनलाई छोरी जस्तो सम्झिदिए मात्रै पुग्छ क्या।
हो आमा, अबदेखि म हजुरलाई आमाकै रूपमा हेर्छु, आमालाई नै जत्तिकै सम्मान गर्छु। हजुरले मलाई छोरी मात्रै सम्झिदिए पुग्छ।
मिल्दिनँ भनेपछि 1 2 3 मिल्दिनँ म अब। तँलाई मैले छोरीलाई भन्दा बढी माया गरेको थिएँ, तर मेरो मायालाई तैँले कमजोर सोचिस्। अब तेरो लागि मेरो यो दिलमा कुनै पनि ठाउँ छैन, बुझिस्? तिमीहरू जान्छौ कि भाटा भाटाले डनक दिउँ?
यिनले त हान्न पनि बेर लाउँदैनन्। ए भाग भाग, ज्यान बचा, बित्ताउँछिन्।
माइजू तेरेका आमा, मलाई हजुरको सेवा गर्ने एक मात्रै मौका दिनु न आमा।
लौ मौका, अझ पर्खिन, फेरि एक मौका दिन्छस् कि?
कलेज गएर आएको हो तिमी कि कलेज जाने साथी खोजिरहेको छौ अहिलेसम्म?
साथी त सूर्य पनि छ नि, तर गइएन आज, 6 बजीसम्म सुतेछ।
बानी नै हराइसक्यो नि कलेज जाने सबैजनाको। जे होस् कोरोनाले सबैलाई अल्छी बनाइदिएको छ।
के अल्छी बनाउनु, झन् जाँगरिलो चाहिँ बनायो नि। अब कलेज लागेको भए त कलेज गएर घरको कामै गर्नु पर्थेन। अब कलेज बिदा भएपछि त घरको काम गर्दा गर्दा हैरान।
बिहानै उठेर लुखुर लुखुर हिँड्नु परेन नि छोटो लुगा लाएर। यति छोटो हुन्छ कलेजको ड्रेस।
त्यही लाउन नपाएर त आफूलाई कस्तो चिन्ता भइरहेछ, छोटो रे, नाङ्गै हिँड्ने जमाना आइसक्यो।
ल ल लुगा लाएर हिँडे नि हिँड, नाङ्गा हिँडे नि हिँड, तिमीहरूकै छ जमाना। हाम्रो पालामा यस्तो थिएन, अलि छिटो जन्मेछु कि म चाहिँ।
सबैलाई त्यस्तै लाग्छ। मैले पनि अब एससी दिएपछि मोबाइल बोक्या हो, हाम्रो भाइ बहिनीले जन्मिँदै हातमा मोबाइल बोकेका छन्। म पनि अलि छिटै जन्मे जस्तो लाग्छ।
ल ल धेरै गफ नजोत मलाई। कलेजमा पढ्न गएको चाहिँ होइन, कसरी गफ दिने भनेर सिक्न गएको चाहिँ जस्तो लाग्यो मलाई।
फुलको आँखामा फुलै संसार।
तिमी काँडाको आँखामा काँडै संसार, उम्रिँदैको तीन पात।
ए आउनु भएकै रहेनछ। मैले बुहारीलाई यसो गरेँ भनेर सुनाउन भनेर आएको त, अब पछि किन मलाई नभनेको आमा भनेर भन्ने बाटो नराखौँ भनेर आएको। होस्, अब बारीमै गएर भेटेर भन्छु।
मुन्द्रीले अय्यो बाबै खुट्टै भाँच्यो कि क्या हो। अय्यो अय्यो नि आमै खुट्टा भाँच्यो क्या हो, मेरो त दुख्यो। अय्यो नि, अय्यो नि बाबा मरे मरे म त मरे नि।
के भयो?
अय्यो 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 मरे मरे अय्यो भयो अय्यो चलेन दुख्यो भाँच्यो मेरो गोडो भाँच्यो अब।
औँला चलाउनु त, औँला चलाउनु, औँला चलाउनु, औँला चलाउनु,
अय्यो चल्दैन।
चलिरहेछ, चलाउन।
अय्यो मरे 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 मरे। अय्यो अब मलाई कसले पकाएर खान दिन्छ?
तेरिका कहाँ भाँचिन्छ त्यत्तिकै, मर्के मात्रै हो क्या,
अब म मरे पनि भइगयो नि।
मर्के मात्रै हो, के भएको छैन। ल फोन फोन, म फोन गर्छु।
आयामा आयामा मरे मरे मरे। आयो आयो आया अब म बाँचेको केही अर्थ भएन अब। आयो
ए रिटे, यहाँ बुढाबुढी नै आओ त दुईजना हाम्रो बारीको छेउमा है।
आयो आयामा
आइहाल है, आइहाल,
आया
ल आइहाल। नरुनु न हो, केही हुँदैन,
आया
मर्के मात्रै हो क्या, भाँचिया छैन, नरुनु।
आयो आयो मरे मरे।
ए तेरिका कस्तो आत्तिनु भएको, हेरिहाल्छन् नि छोरा बुहारीले।
आयो कहाँ हेर्नु नि, बुहारीले कतिखेर मारौँ भनेर दाउ हेर्छे, छोरो त्यस्तै लुवाँट्छ। अब मैले बुढेसकालमा दुःख पाउने भएँ।
नआत्तिनु न, केही हुँदैन क्या तपाईँलाई, केही हुँदैन,
आया आयामा मरे मरे मरे।
नरुनु न, नरुनु,
आयो आयो त्यसरी नसमाइदिनु न।
नआत्तिनु न आमा, नआत्तिनु क्या तपाईँ। म हेर्नु आइहाल्छु नि तपाईँलाई, दिनको 3 चोटि आउँला भएन, त्यस्तै पऱ्यो भने राति पनि आउँला एकचोटि।
आयो आयामा अब तपाईँले हेरेर के गर्नु, घरमा छोरा बुहारीले हेरे पो काम लाग्छ। एक मुठी पानी तताएर खान्थे, अब यही खुट्टा नि भाँच्यो, अब कसरी तताएर खाउँला, अब कसले देला। आया मरे मरे। आया आमा
के भयो आमालाई? लौ न के भयो?
आया आया
यसो गर, बोक्नु पऱ्यो रिटी, ल बोको बोको लिएर जाउँ त, खुट्टा मर्केछ आमाको।
आया
मैले त आमालाई अघि नै भने नि म तपाईँलाई छोडेर कहीँ पनि जान्न भनेर। अब खाइहाल्यो नि ठुलो भाग।
आयामा
बोक न है, बोक घर लैजाउँ, खुट्टा मर्केछ।
खै म बोक्छु, आउनु।
आयामा उठ्नै सक्दिनँ अब, टेक्नै भएन अब कसरी।
उठ्नु बिस्तारै बिस्तारै उठ्न।
बिस्तारै उठ्नु त, म बोक्छु।
आया आया चप्पल लाउन मिले पोहोर लुगा फुत्क्यो, एकछिन पर्खा आउन, पर्खा फुत्क्यो भने।
ल चप्पल लिएर आउँछन्।
बानौँ न बानौँ,
आयामा आयामा
ल बोको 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 बोको, चप्पल
ल आउनु आउनु।
आया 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 बाबा मरे मरे।
चप्पल आउनु, चप्पल आउनु, ल अब रिटाउ,
आया
लु बुढा एकछिन बोको त साह्रै गाह्रो भयो।
बिस्तारै बिस्तारै उभिनु त।
अलि छिटो गरौँ, छिटो गरौँ।
छोड त्यहाँ।
ल भयो। ए रिटे भाइ, यहाँ मसँग औषधि छ, बिजुलीको तेल, लिन आऊ त, लिन आऊ। त्यो लाएर मालिस गरेपछि ठिक हुन्छ। ल आइहाल आइहाल, यहाँ बस्दै गर्नु एकछिन।
ए हस् हस्,
ल यो औषधि, यसलाई बिहान दिउँसो साँझमा अनि राति सुत्ने बेलामा आनन्दसँग मालिस गर्ने, अरू केही गर्नु पर्दैन, अरू औषधि पनि खानु पर्दैन, यसरी ठिक हुन्छ। ल ल ल जाऊ, लगाइदिइहाल, पक्कै कन्फर्म।
ठिक हुन्छ होइन त पक्कै? ल अहिले म लागेँ त।
ल ल ल ल ल, राम्रोसँग हेर्नु है आमालाई।
ए हस् हस्।
ओहो दिदी नमस्ते। अनि किन यहाँ बस्नु भएको त?
नमस्ते नमस्ते। थकै लाएर बस कि यहाँ बस नि एकछिन।
ए हस्।
अनि कलेज किन नगएको तिमी आज? बहिनीले पर्खिरहेको थियो तिमीलाई।
म त हुस्सुकै निदाइछु, यसो उठेर घडी हेर्छु त 6 बजिसकेछ।
अब भोलि एलिसा आउँछ भनेर बेलुकै ठिकठाक परेर बसेको थिएँ, तिमी आइनछौ, ऊ पनि गइन कलेज।
अब जाउँला भनेर बसेको, निदाइहालेछु, के गर्नु।
अनि कलेजमा पढाइ राम्रो हुन्छ होला त? सर म्यामहरू सबैजना आउनुहुन्छ त?
खोइ आउनुहुन्छ रे।
खै पढ्न जाने भनेर रोग पो बोकेर आउने हो कि घरमा?
आउँदैन, त्यस्तो टेन्सन लिनुहुन्न।
अब विदेशमा कति मान्छे मरिसके रोग लागेर, नेपालमा पनि कति रोग लागेर मरिसके। धन्न हामीलाई चाहिँ अहिलेसम्म रोगले भेटेको छैन। मैले त पढ्दैन कलेज जान, पढ्नै छोडिदिए हुन्छ भनेको। खै
कहाँ त्यस्तो हुन्छ दिदी, एक वर्षको पढाइ ग्याप भइहाल्छ नि, कलेज त जसरी पनि जानुपर्छ।
अब कोरोना झ्याप्प लागिरहेछ संसारमा, हामीलाई पनि रोग लाग्ने हो कि भनेर कता कता डर पो लागिरहेछ।
पर्दैन त्यस्तो टेन्सन लिन, अब त खोपहरू पनि आउन लागिसक्यो नि।
रोग लागेन भने त पढाइ भने त अर्को साल पनि त पढ्न सकिन्छ नि, पहिला आफू पो स्वस्थ हुनु पर्यो त।
ए दिदी त्यस्तो धेरै टेन्सन लिनुहुन्न कि, धेरै चिन्ता लियो भने फेरि तपाईँलाई अर्को रोग लाग्न सक्छ। जान्छु है दिदी अब म।
हुन्छ हुन्छ जाऊ, अब म पनि घर जानु पर्यो।
ल।
आइयाले थकै लाग्यो कि।
आमा यता बस्नु सजिलो गरी। ल ल आउनु त, ल बस्नु यहाँ सजिलो गरी, बिस्तारै बिस्तारै बस्नु, बिस्तारै। ल ए अलि यस्तो गर्नु त, यसमा चाहिँ हो।
यहाँ झन् छुनै भएन, के भयो दुखेर। आए मरे मरे मरे, आए आए
आउनुभयो तपाईँ?
ए औषधि
आए आए आयो बाबा, उहु कस्तो दुख्यो लाउन आमै, आयो मरे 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 मरे, आयो आयो ऊ आयो बाबा। जतिसुकै झगडा परे पनि जे भए पनि दुःख पर्दा त आफ्नै छोरा बुहारी काम लाग्दो रहेछ। आयो
हो नि आमा, हामीलाई पर्दा तपाईँले, तपाईँलाई पर्दा हामीले नहेरे अरू कसले हेर्छ, अरू कसले गर्छ भन्नुहोस् त आमा।
हो नि, यसरी सासु बुहारी मिलेर बस्यो भने त मलाई पनि कति आनन्द हुन्थ्यो नि।
तिमी अब बुहारी होइन छोरी हौ, अब म कहिले गाली पनि गर्दिनँ। तिमीले जे सोच सोच, तर म छोरी नै मान्छु।
म पनि हजुरलाई कहिले पनि सासू जस्तो सोच्दिनँ, अब आफ्नै आमा जस्तै सोच्छु। जन्म दिने आमा नभएर के भयो त, कर्म दिने आमा त हो नि।
हे भगवान, वर्षौँपछि आज फेरि हाम्रो घरमा खुसी छाउने भयो। यसरी सासु बुहारी मिलेर बसे त हुन्थ्यो नि, अनि हाम्रो घर पनि घर जस्तो हुन्थ्यो।
घर होइन अब स्वर्ग हुन्छ स्वर्ग।
घर जस्तो होइन, अब स्वर्ग जस्तो हुन्छ, स्वर्ग।
गाउँ घर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, विकास नगराउने त्यो नेता होइन, जसलाई जे भने पनि भन्छन् लौ खतम। त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।